Welcome back to my YouTube channel. आज चाहिँ हामी शिवरात्रि होइन गुफातिर जाँदैछौँ। बिहान चाहिँ मन्दिर गएर आएको, के अरे बिहान यसो उसो काम गर्दाखेरि बनाउनु भ्याइएन, त्यही भएर बिहानको चाहिँ देखाएन।
जाँदैछौँ आज चाहिँ शिवरात्रि। अनि म चाहिँ यहाँ सानो भाइलाई बोकेको छु, यहाँ पछाडि छ।
सबैजना भएर जान।
मेरो भाइ चाहिँ यहाँ रोइरहेछ।
हामी चाहिँ यस्तो बाटो बाटो हुँदै हुँदै जङ्गलको बाटो चाहिँ जाँदैछौँ।
यहाँनिर चाहिँ बाघ आउँछ भनेर डर देखाइदिरहेको छन्।
अनि मृगहरू पाइन्छन्।
उहाँहरू चाहिँ भ्लग बनाउनु भन्ने बोल्न लजाउने मान्छे।
हेलो, हामी चाहिँ यो अप्ठ्यारो बाटोमा हिँडेको छौँ।
तिमी आयो।
यहाँनिर हिँड्न नसकेर बसौँ बसौँ भनिराख्नु भएको छ पछाडि पछाडि। अलि
योभन्दा अझै 15 मिनट माथि।
यहाँबाट चाहिँ अझै
अझै हामीलाई आधा घन्टा लाग्छ गाई, जस्तै जङ्गलको बाटै बाटो।
यहाँनिर चाहिँ बाघ लाग्छ, त्यही भएर अलिकति डर लागिरहेको
यहाँ चाहिँ बाघ लाग्छ अनि त्यही भएर हामी चाहिँ आउँदाखेरि एक्लै आउन पनि सबैजना भएर गाउँको मिलेर आउँछौँ।
छ। यहाँ चाहिँ बस्नु भयो, यहाँनिर हिँड्न नसकेर धेरै बेर बस्ने भन्नुभयो यता।
अझै आधी घन्टा टाइम लाग्छ यहाँबाट मन्दिर पुग्नलाई।
अनि यता ऊ फोनमा बोल्दै हुनुहुन्छ, यता मलाई बोक्नु पर्यो भनिराख्नु भएको छ। एउटा गुफामा आइपुग्यौँ। अब यहाँबाट चाहिँ अलिकति माथि जानुपर्छ, एउटा गुफा छ माथि, त्यहाँनिर चाहिँ मन्दिर हो।
मम्मी चाहिँ बल्ल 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 यहाँ आइपुग्नु, हिँड्नै नसकेर।
बल्ल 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 यो गुफामा हिँड्न नसकेर
मेरो भाइ चाहिँ यहाँ सुतेर यस्तो हालत भयो, मलाई चाहिँ गाह्रो हो।
मलाई बोकौँला भनेको।
ए हामी चाहिँ यहाँ सानो सानो गुफानिर चाहिँ आइसक्यौँ। जौनो अर्को गुफा चाहिँ माथि छ। हामी चाहिँ यहाँ आउँदैछौँ, उकालो चढ्दैछौँ। अहिले चाहिँ हामी लास्टै ढिला ढिला होइन, सक्दै नसकेर बस्दै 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 गाइज हिँड्नै सकेन। अनि मैले चाहिँ मम्मीलाई कुर्न थाल्दा नि बेर भयो। मम्मी चाहिँ आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। उनीहरूको चाहिँ बाबु सुतेर ऊ बोकिदिनु बिचरा त्यस्तो गरेर। अरू चाहिँ उता माथि माथि गइसक्नु। जङ्गलै जङ्गल जङ्गलै जङ्गल आइरहौँ हामी अझै अर्को।
मलाई चाहिँ सुख छ गाइस यहाँनिर। यो अरूभन्दा यो भाइको मम्मीलाई चाहिँ सुख भयो, भाइ बोक्नु परेन।
अनि जौनो मेन गुफा पुग्न चाहिँ अझै छ 5-10 मिनट लाग्छ। ऊ अरू चाहिँ उता उता जाँदै हुनुहुन्छ। हेलो गाइज, हामी चाहिँ आइपुग्यौँ। अब यहीँ माथि हो गुफा चाहिँ। हामी चाहिँ आउँदैछौँ, अरू आउँदै हुनुहुन्छ। हामी चाहिँ बोलाउँदैछौँ। यहाँ चाहिँ ए रुख ढले जस्तो रमाइलो हुँदैछ।
मलाई चाहिँ यहाँ गाह्रो भइसक्यो अब चाहिँ।
हामी पुगिसक्यौँ। अब हामी चाहिँ
हेलो गाइस, हामी चाहिँ यहाँ मन्दिरमा आइयो, अब पूजा गर्न जानु बाँकी छ। यहाँनिर भाइले गर्दाखेरि जान पाइएन। अनि अब हामी चाहिँ एकछिनमा पूजा गर्न जान्छौँ। उतातिर चाहिँ पूजा गर्ने काम सुरु हुँदैछ भन्नु।
गुफा चाहिँ हो त्यहाँ माथि छ, यता पनि छ गुफा। अनि यता पनि हामी आइसक्यौँ, यता अनि यता पनि हामी हेलो गाइज, हामी चाहिँ अब यहाँ माथि गुफातिर जाँदैछौँ होइन। मम्मीहरू गएर आइसक्नु, हामी चाहिँ तिनजना भएर जाँदैछौँ। बाटो चाहिँ अप्ठ्यारो, त्यही भएर रेलिङ छ, भिड छ, त्यही भएर म त चाहिँ लजाइन्। ए जाँदैछौँ हामी।
म सधैँको लजाने।
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन, सिँढी सिँढी माथि जानुपर्छ।
ल दिदीहरू चाहिँ उहाँ तलबाट आउँदै हुनुहुन्छ ढकिया लिएर, अब पूजा सामग्री लिएर। अब म चाहिँ अघि अघि आएको।
बाटो चाहिँ लास्टै झुर अप्ठ्यारो हो,
बाटो चाहिँ अप्ठ्यारो भयो, यहाँ रेलिङ पनि छ छोप्दै आउनुलाई।
अके झर्ने कसरी हो।
ल त्यही हो, आन्टीहरू चाहिँ पूजा गरेर आउनु। यहाँ बाहिर चाहिँ यस्तो छ जङ्गलै जङ्गल, तल चाहिँ उहाँ सिजी भयो।
हाम्रो घर चाहिँ उता पारी हो।
त्यही हो, रमाइलो छ।
कम्पनी यहाँ चाहिँ गुफा सुरु भयो।
अब यहाँदेखि चाहिँ गुफा हो। यहाँ चाहिँ बत्ती पनि राखेको रहेछ। अनि त्यही हो, यो गुफाभित्र
अब चाहिँ गुफा सुरु भयो। अनि नमस्ते। यही हो गुफा चाहिँ। यस्तो
जल।
अलिअलि अँध्यारो तर
अब हामी चाहिँ पूजा गर्न जान लागिरहेछौँ। यहाँनिर चाहिँ दिदीले पूजा गर्ने सामान बोकेर बस्नुभएको। यता चाहिँ पूजा गर्छौँ।
बुझ्ने हो त अन्त।
गुफा यही हो नि।
गुफा यही हो।
माथि माथि त्यसो पारेर म आएँ।
ल यो मोबाइल।
ए हो।
ल ल जान सक्दैन।
जल त यसो हल्का छर्किने हो कि।
तिनवटा कुरो हुन्छ।
यहाँ छ मोबाइल यता।
वेट गरौँ होइन।
दिदी, फुल ल्याउनु त अझै। फुल त भ्याएन त। यहाँ छ।
फुल
ल्याइदिउँ मैले।
यहाँ छ क्या? होइन, नचढाएको।
खै यहाँ मलाई पनि ल्याउनु त त्यो चढाएको फुल।
होइन, पाइप धेरै छ।
थोरै भए पनि हुन्छ कि धेरै चाहिन्न।
यहाँ फुल त त्यो चढाउनै होला नि, सबै बाहिर टिप्न सकिन्न।
कति छ त? कहाँ हो?
यहाँ त्यही माथिपट्टि सकिन्न पुग्न सकिन्न।
यस्तो फोन गरेको बिजी भएको। टिको दिनुभयो खै यति
त्यसलाई मान्ने त हो नि।
ल्याउनु भएको फुल लान्न त लैजाउँ।
मजा लैजाउँ त।
बस्छ कान्छी।
छ।
यहाँको झिक्न, यहाँको झिक्न हुन्छ
ए यहाँ हेर्नुहोस् न।
हजुर।
ए के त खै म निकाल्ने।
पहिला अलिक व्यवस्थित गरेर ताल लाउने व्यवस्था गर्नुपर्छ।
भर्खरै चढाएको।
जोत भए त्यतिखेर नखोल्ने कि सिधै शिवरात्रिमा मात्रै राम्रो हुन्छ त्यो भने। सिमेन्ट लगाएर त्यहाँ ढोका बन्द गर्ने भने त पुरै ठुलै ढोका।
धेरै फुट्टा हुने पुरै।
बाँध्न।
अहिले राम्रो रहेछ कि।
ल ध्वजा लिनु सर।
ठिक छ, हामी यसो त्यो गरेर आउँछौँ।
ए ल
दिदीहरू राम्ररी पूजा गर्नुभयो। अब हाम्रो वरतिर पल्तिर हामीलाई समस्या छैन क्या हामीलाई त्यहाँ।
तपाईँलाई पनि
टिका लगाइदिनु त।
फुल भएन कि अन्त चढाउन।
यसले मान्ने
ल लगाऊ कान्छी।
के
खतरा रहेछ यहाँ पनि।
खै यति ल यति भयो जति पनि हुन्छ।
टिका यो प्लास्टिकमै राखिदिनु है। त्यहीँ चढाउने हो, त्यसमा थपिदिनु।
यो समाउ त यसो लौ त।
चाहिँ जल लिन गएको, त्यहाँ जल चाहिँ उता रहेछ।
जल पनि यसो हेर्ने नि। जल त यसो छम्केर जानु पर्ने।
भेट्यो मधु
अझ पर पनि छ, पर पनि छ, निकाल।
नै त्यहीँको निकाल, धेरै पर नजाऊ।
रसुवाका सात कुण्ड।
हामी चाहिँ यहाँ पूजा सकेर अनि यता चाहिँ गुफा हेर्न आयौँ।
पूजा गरेर
पूजा गर्ने गुफा उता देखिसक्नु। हामी चाहिँ यहाँ मधु चाहिँ यता हेर न, बोल।
नमस्कार, म मधु नेपाल।
अनि मम्मीहरू चाहिँ उहाँ तल हुनुहुन्छ। हामी चाहिँ अब यहाँबाट पूजा गरिसकेर जान लाग्छौँ।
यहाँ पनि यस्तो छ, यता पछाडि हो, तर यहाँ आउन चाहिँ लास्ट अप्ठ्यारो, यस्तो गुफाबाट छिरेर आउनुपर्छ।
योहरू पनि त
त्यो ढुङ्गो चाहिँ ठ्याक्कै मादल जस्तै बज्छ, त्यो बजाउने पनि
निकाल्नु मत्यो नि खै त।
मधुले बजाइरह, त्यो ढुङ्गा चाहिँ ठ्याक्कै मादल जस्तै बज्छ। त्यो शिवलिङ्ग पनि हो। यहाँ चाहिँ थुप्रै छ यस्तो। पहिला पहिला चाहिँ यहाँ आउँदी पानी हुन्थ्यो अरे, जल हुन्थ्यो अरे। आजभोलि चाहिँ यहाँ आउँदी सुकेर उता भित्र मात्र गएर निकाल्नुपर्छ पानी चाहिँ, यहाँ आउँदी छैन। हेलो गाइस, हामी चाहिँ माथि तल झरेपछि, गुफाबाट तल झरेपछि भिडियो बनाउनै पाइएन, किनभने मम्मीहरू चाहिँ हिँड्न लागिसक्नु भएको थियो। अनि पर्छ थाहा भनेर हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। चाहिँ हो, सबैजना अगाडि हुनुहुन्छ अनि हामी चाहिँ यता सबै आउँदैछौँ।
सबैजना उता उता गइसक्न, अब त्यहाँ कम्पनी गएर यति घुमेर अनि बल्ल जाने भन्ने कुरा हो।
को जाने कि
हामी चाहिँ फाइनल्ली तल आइसक्यो, पहाडको ओह्रालो ओह्रालो कटेर हामी चाहिँ यता छौँ होइन। अलिकतिजना फेरि यता यता अघि अघि हुनुहुन्छ, ऊ चाहिँ अनि भाइ चाहिँ उता जाँदैछ, सबैजना उता हुनुहुन्छ।
हामी चाहिँ यता छौँ।
हामी चाहिँ कम्पनी आइसक्यौँ फाइनल्ली। हामी चाहिँ कम्पनी आइपुग्यौँ, मन्दिर गएर गुफा गएर पनि हामी चाहिँ यति धेरैजना गएको थियौँ उता उता। अब हामी चाहिँ मन्दिर जाँदैछौँ। यहाँ पनि एउटा मन्दिर छ होइन, अस्ति नै आएको थियौँ हामीले, आज चाहिँ कलर लगाएर चाहिँ अनि त्यही भएर यति धेरैजना भएर जान्छौँ। यो चाहिँ कम्पनीको मन्दिर हो होइन, ऊ मन्दिर चाहिँ त्यहाँ, ऊ मन्दिर चाहिँ यो कम्पनी चाहिँ त्यहाँ, अनि त्यहाँ मन्दिर उता पनि बन्दैन, तर उता चाहिँ बनेर सकिसके होइन। अब आज यहाँ गएर अब हामीले फोटोहरू खिच्छौँ। अनि ल गाइज, आजलाई चाहिँ भिडियो यति,
अनि हेरेर हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला,
अनि सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
नबिर्सनु होला।
सबैजनालाई शिवरात्रि, बाई।
ह्याप्पी शिवरात्रि, बाई।